हेर त भाइरसको बारेमा हैन। भाइरस भन्ने बित्तिकै तिम्रो दिमागमा के हुनु पर्यो भन्दाखेरि चाहिँ that is always biodiversity पढ्दाखेरि that is RH Whittaker हैन। RH Whittaker सम्झिनु पर्यो। RH व्हिटेकरको 5 किङडम क्लासिफिकेसन अनुसार चाहिँ तिम्रो कुन ग्रुपमा राखिएको छ हेर्नु पर्यो। भाइरसलाई तिम्रो कुनै पनि ग्रुपमा राखिएको छैन, कुनै पनि किङडममा राखिएको छैन। त्यही भएर भाइरस भनेको के हो? भाइरस भनेको तिम्रो सबैलाई थाहा छ असेलुलर हो। के हो भाइरस भनेको तिम्रो के छ भने असेलुलर स्ट्रक्चर हो है, बुझ्यौ? असेलुलर स्ट्रक्चर हो, असेलुलर स्ट्रक्चर हो, असेलुलर स्ट्रक्चर हो है, असेलुलर स्ट्रक्चर हो। यो सबैलाई थाहा छ है। अब क्वेसन सल्भ गरौँ। सीमा चाहिँ मैले एमबिबिएसमा त क्वेसन राखेको छु नि त, तर बिएससी नर्सिङमा टन्नै क्वेसन सोधेको छ है भाइरसबाट, प्यारामेडिकलमा अरू फिल्डमा पनि है। हेर सबभन्दा सुरुमा क्वेसन छ भाइरिन। What is virion? Virion भनेको तिम्रो के छ भने चाहिँ that is, हेर त भाइरिन भनेको तिम्रो के छ भने that is matured virus. हेर त म्याच्योर्ड फुल्ली डेभलप यसलाई हामीले के भन्छौँ भन्दाखेरि त्यसको नाम हो भाइरिन हो, बुझ्यो? त्यसको नाम के हो? भाइरिन हो। भाइरिन भनेर तिम्रो के छ भने भाइरस भन्नु एउटा नि हो भनेर मैले क्लासमा पनि भनेको थिएँ नि, याद छ है? आन्सर के हो भने भाइरिन भनेको obviously complete form of virus हो, बुझ्यो? के हो? कम्प्लिट फर्म अफ भाइरस हो है, सिम्पल। त्यसपछि हेर अर्को छ the viral infection cycle that will cause viral DNA to become integrated. Exactly same question मैले अस्तिको इक्जाममा पनि क्वेसन काटेको थियो, त्यसको नामहरू के के हुन्छ भनेर मैले पनि भनेको थिएँ होइन। जस्ट यो भनेको तिम्रो भाइरलको डिएनए भयो, यो तिम्रो के छ भने ब्याक्टेरियाको डिएनए भयो, यस्तो कच्चा कुचुक होइन। अनि के छ भाइरल डिएनए तिम्रो के छ भने ब्याक्टेरियाको डिएनएसँग के भयो तिम्रो that is यसरी इन्टिग्रेट भएर बस्यो। यसरी इन्टिग्रेट भएर बसेको कन्डिसन हामीले के भन्छौँ भने भाइरस, प्रोफेज, प्रोभाइरस, प्रोफेज होइन, ल्याटेन्ट फेज, ल्याटेन्ट फेज अनि अथवा हस्टेलको डिएनएसँग गएर टाँसिएर बस्छ, इन्कर्पोरेट भएर बस्छ, फ्युज भएर बस्छ है। That is हस्टेललाई चाहिँ मार्दैन, डिस्ट्रक्सन गर्दैन, त्यही भएर यो भनेको नन भाइरुलेन्ट फेज हो। मैले जहाँ पनि भन्ने गर्छु that is phase भनेको भाइरस हो है, PHAGE भनेको भाइरस हो है, बुझ्यौ? अनि यस्तो साइकल होइन, यस्तो साइकल भाइरल रेप्लिकेसन साइकल भनेको के भन्छ भने this cycle is called lysogenic cycle है, बुझ्यौ? लाइसोजेनिक साइकल, लाइटिक साइकलमा के अभियसली हस्टको लाइसिस हुन्छ। हस्टको लाइसिस भएपछि के हुन्छ? अभियसली तिम्रो that is हस्टको के हुन्छ? डेथ हुन्छ, डिस्ट्रक्सन हुन्छ। कहिलेकाहीँ हस्ट भन्न सोध्ला, कहिलेकाहीँ तिम्रो के हुन्छ भनेर सोध्छ भने ब्याक्टेरिया भन्छ। अभियसली ब्याक्टेरिया पनि हस्ट त हो नि, एभ्री लिभिङ सेल भनेको भाइरसको लागि हस्ट हो है, बुझ्यौ? भाइरसको लागि हस्ट, बुझ्यौ? आन्सर हुन्छ lysogenic cycle. HIV has a protein coat. Obviously एचआइभीमा protein coat हुनैपर्छ, भनेको सिम्पली भन्दाखेरि भाइरस, सबै भाइरसमा तिम्रो जेनेटिक मटेरियल हुन्छ, कि चाहिँ न्युक्लियस हुन्छ, सरी कि चाहिँ आरएनए हुन्छ, कि चाहिँ डिएनए हुन्छ। अनि त्यसलाई कभरिङ केले गरेको हुन्छ? अभियसली तिम्रो प्रोटिनले कभरिङ गरेको हुन्छ। त्यही भएर भाइरस भनेको के हो? सिम्पली न्युक्लियो प्रोटिन पनि भन्छ कि है, ठिकै छ। एचआइभी भनेको के छ? HIV has a protein coat, ठिकै छ। एन्ड it's genetic material चाहिँ के हो रे भनेको छ, मैले बारम्बार भनेको छु। एचआइभी भाइरस भनेको के हो? That is single stranded RNA virus. यो भनेको के हो? यो भनेको तिम्रो that is HIV virus हो है, बुझ्यो? हामीले भन्ने गर्छौँ नि एचआइभी एड्स भनेर। एचआइभी एड्समा तिम्रो के छ भने एचआइभी भनेको भाइरस हो, एड्स भनेको के हो? कन्डिसन, सिन्ड्रोम हो। एचआइभीले गर्दा तिम्रो के हुन्छ भने एड्स ल्याउँछ है। त्यही भएर राम्रोसँग अप्सन चुज गर्नुपर्छ है। तर हामीले के छ भने नर्मल्ली एचआइभी एड्सलाई डिजिजै भनेर पढाएर हुन्छ, जहाँ पनि सिलेबसमा पनि त्यही लेखेर हुन्छ। खास भनेको HIV is a virus that causes AIDS है, सिङ्गल स्ट्यान्डर्ड आरएनए भाइरस। अब हेर त नर्मली हाम्रो के छ, चाहे त्यो प्रोक्यारियोटिक होस् चाहे त्यो तिम्रो युक्यारियोटिक हो भनेको सेल हो भने, चाहे त्यो प्रोक्यारियोटिक सेल होस् चाहे त्यो युक्यारियोटिक सेल हो, त्यसमा तिम्रो के हुन्छ? जेनेटिक मटेरियल भनेको डबल स्ट्यान्डर्ड डिएनए हुन्छ। बारम्बार मैले घोकाल्दै आइरहेको छु, भन्दै आइरहेको छु, लास्ट चाहिँ इम्पोर्टेन्ट छ है, हुन्छ। तर के छ भने भाइरसमा तिम्रो के छ यो एचआइभीमा आरएनए भाइरस भनेको it act as a RNA भनेको सिङ्गल स्ट्यान्डर्ड आरएनए भनेको तिम्रो that is it act as a nucleic acid भनेको जेनेटिक मटेरियल यसमै स्टोर भएर बसेको हुन्छ है। डिजिज पनि यही पार्टले कज गर्छ, आरएनए भाइरसले कज गर्छ, आरएनए के अरे सिङ्गल स्ट्यान्डर्ड आरएनएले कज गर्छ। त्यही भएर के हुन्छ भन्दाखेरि यिनीहरूमा यो आरएनए चाहिँ तिम्रो के हुन्छ भने पछि गएर डिएनए बन्छ क्या, बुझ्यो? आरएनएबाट तिम्रो के हुन्छ भने डिएनए बन्छ। आरएनएबाट डिएनए बन्ने प्रोसेसलाई हामी के भन्छौँ भने रिभर्स ट्रान्सक्रिप्सन भन्छौँ। के भन्छौँ? रिभर्स ट्रान्सक्रिप्सन भन्छौँ है, बुझ्यो? अनि यो प्रोसेस गर्नको लागि भाइरससँग के हुन्छ? रिभर्स ट्रान्सक्रिप्टेज भन्ने इन्जाइम पनि हुन्छ है, बुझ्यो? रिभर्स ट्रान्सक्रिप्टेज भन्ने इन्जाइम पनि हुन्छ। नर्मल्ली तिम्रो डिएनएबाट के बन्ने हो? आरएनए बन्ने हो नि त, बुझ्यो? आरएनए बन्ने हो। यसलाई के भन्छौँ? सिम्पली ट्रान्सक्रिप्सन प्रोसेस भन्छौँ। तर बाइचान्स के भयो, आरएनएबाट तिम्रो के भन्यो? डिएनए बन्यो भने त्यसलाई के भन्ने? रिभर्स ट्रान्सक्रिप्सन भन्छौँ। किन त्यस्तो गर्नु परेको भन्दाखेरि because हाम्रो एचआइभीमा जुन जुनमा चाहिँ तिम्रो के छ भने आरएनए भाइरस छ, विशेष गरी एचआइभीमा त्यो आरएनए तिम्रो के भन्छ डिएनएमा चेन्ज हुन्छ। This is called reverse transcription. बारम्बार सोधेको छ है, बुझ्यौ? र बारम्बार सोधेको छ रिभर्स ट्रान्सक्रिप्सनमा कुन चाहिँ इन्जाइम चाहिन्छ अनि यो कहाँ हुन्छ। अनि त्यही कारणले गर्दाखेरि एचआइभी भाइरसलाई हामीले के पनि भन्छौँ? एचआइभी भाइरसलाई हामीले के पनि भन्छौँ भने that is यसको नाम हो रेट्रो भाइरस है, बुझ्यौ? रेट्रो भाइरस, रेट्रो भनेको उल्टो, आरएनएबाट डिएनए बनाउँछ, त्यही भएर यसको नाम हो retro virus. Virus is compose of, बारम्बार भन्ने गर्छु, बिचमा तिम्रो के हुन्छ? एनए हुन्छ, न्युक्लिक एसिड हुन्छ, इदर कि चाहिँ आरएनए हुन्छ अर ठुलो लेखा छ अर डिएनए हुन्छ। आरएनए र डिएनए कहिले पनि सँगै प्रेजेन्ट हुँदैन है, सँगै प्रेजेन्ट हुँदैन। तर हाम्रो भाइरस बाहेक अरूमा तिम्रो के छ भने आरएनए पनि हुन्छ, डिएनए पनि हुन्छ। तर remember DNA act as a genetic material in other cell हो भने चाहिँ है, भाइरसमा आरएनए पनि हुनसक्छ, डिएनए पनि हुनसक्छ जेनेटिक मटेरियल है, बुझ्यो? अनि के हुन्छ? यसलाई तिम्रो बाहिरबाट कभरिङ गरेको हुन्छ यसरी, बुझ्यो? कभरिङ गर्छ, केले कभरिङ गर्छ? त्यो कभरिङ भनेको प्रोटिन हो, भित्र न्युक्लिक एसिड छ, बाहिर प्रोटिन छ, त्यही भएर भाइरस भनेको सिम्पली न्युक्लियो प्रोटिन हो त, न्युक्लियो प्रोटिन। आन्सर के हुन्छ? प्रोटिन एन्ड न्युक्लिक एसिड कुनै छ? छैन है, आन्सर यही नै हुन्छ है। स्टार्च यस्तो नथिङ, कार्बन केही पनि पाउँदैन भाइरसमा है। इन्फ्लुएन्जा, इन्फ्लुएन्जा भनेको के हो? इन्फ्लुएन्जा पनि तिम्रो सेम भनेको एसएसआरएनए नै हुन्छ। एसएसआरएनए भनेको के हो? सिङ्गललाई वान पनि भन्छ है कहिले है, बुझ्यो? वान आरएनए भन्न खोजेको, तिम्रो सिङ्गल स्ट्यान्डर्ड आरएनए भन्न खोजेको है, बुझ्यो? टोब्याको मोजाइक भाइरस यो लेटेस्ट बिएससी नर्सिङमा सोधेको क्वेसन हो, बुझ्यो? टोब्याको मोजाइक भाइरस भनेको अभियसली तिम्रो के हो? यो पनि सिङ्गल स्ट्यान्डर्ड आरएनए भाइरस हो, बुझ्यो? सिङ्गल स्ट्यान्डर्ड आरएनए भाइरस हो। अनि most of the plant virus भनेको तिम्रो आरएनए भाइरस हुन्छ, एसएसआरएनए होइन। किनभने जहिले पनि आरएनए भन्ने बित्तिकै तिमीले के बुझ्नुपर्छ भन्दाखेरि आरएनए भन्ने बित्तिकै यो भनेको ओन्ली, अनि डिएनए भन्यो भने तिमीले के लगाउने? डिएनए भनेको चाहिँ बुझ्नुपर्छ है, केही पनि भनेको छैन, किनभने अभियसली डिएनए भनेको डबल स्ट्यान्डर्ड हुन्छ, आरएनए भनेको सिङ्गल स्ट्यान्डर्ड हुन्छ। तर भाइरसमा तिम्रो के हुन्छ भने डबल स्ट्यान्डर्ड आरएनए पनि पाउँछ अनि सिङ्गल स्ट्यान्डर्ड डिएनए पनि पाउँछ है। त्यो कता कता पाउँछ हामीले हेर्छौँ है, तर अरू है जहिले पनि कि आरएनए मात्रै पाउँछ कि चाहिँ डिएनए मात्रै पाउँछ, तर दुईटा सँगै कहिल्यै पनि प्रेजेन्ट हुँदैन भाइरसमा है। टोब्याको मोजाइक भाइरस भनेको तिम्रो के छ भने सिङ्गल स्ट्यान्डर्ड आरएनए के अरे आरएनए भाइरस हो होइन। यो भनेको तिम्रो यसको सेप भनेको मैले देखाएको थिएँ नि, के अरे केरा केरा बनाना टाइपको हुन्छ होइन, रड सेपको हुन्छ भनेर मैले पढाएको थिएँ, मलाई याद छ, तिमीहरूलाई अभियसली यादै होला तिमीहरूलाई है। टोब्याको मोजाइक भाइरस। अनि टोब्याको मोजाइक भाइरसलाई कसले क्रिस्टलाइजेसन गर्यो? स्ट्यान्ली, डब्लुएम स्ट्यान्ली है। इम्पोर्टेन्ट छ, लास्ट भिआइपी छ। भाइरसेस have, भाइरसमा के हुन्छ? अभियसली भित्र न्युक्लिक एसिड हुन्छ, बाहिरबाट कभरिङ गर्छ कसले? अभियसली तिम्रो प्रोटिन कोटले। कतापट्टि छ? डिएनए इन्क्लोज इन प्रोटिन कोट, ठिकै छ। यो प्रोक्यारियोटिक न्युक्लियस यो त हुँदै हुँदैन, किन थाहा छ? Because virus भनेको प्रोक्यारियोटिक पनि होइन, युक्यारियोटिक पनि होइन। सिम्पली भन्दाखेरि आरएच हुट्टाकरको 5 किङडम क्लासिफिकेसनमा राखिएकै छैन है, असेल्युलर हो, यो पनि भएन। डिएनए इन्क्लुजन न्युक्लियर मेम्ब्रेन, यो त कुरै भएन कि, यो त कुरै छैन, यस्तो कुरै आउँदैन है। मेम्ब्रेन अट्याच डिएनए, यो पनि एब्सोल्युटली रङ। सुरुमा हेर त, डिएनए भनेको के हो? न्युक्लिक एसिड हो। न्युक्लिक एसिडलाई तिमीले के छ भने बाहिरबाट कभरिङ गरेको छ केले? Protein coat. त्यसलाई के पनि भन्छौँ प्रोटिन कोटलाई? त्यसको नाम हो क्याप्सिड पनि भन्छ। के भन्छ तिम्रो? क्याप्सिड भन्ने गर्छौँ, सबैलाई थाहा छ होइन। भाइरस भनेको प्रोटिन भनेको भाइरसको अर्को नाम हो, अथवा न्युक्लियो क्याप्सिड पनि भन्छ ल, because protein कोटलाई हामीले के पनि भन्छौँ भने क्याप्सिड पनि भन्छौँ। क्याप्सिड तिम्रो क्याप्सुमरले बनेको हुन्छ, मैले भनिसकेको छु। Virus develop resistance to antibiotic भनेको तिमी रुगाखोकी लागेको बेलामा तिम्रो के हुन्छ? रुगाखोकी नभन, रुगा मात्रै लागेको बेलामा, रनिङ नोज भएको बेलामा तिम्रो राइनो भाइरसले गर्दा लाग्छ नि त, राइनाइटिस, कमन कोल्ड, रुगा। त्यतिखेर तिमी एन्टिबायोटिक खान्छौ? खाँदैनौ है। जस्ट भाइरसको लागि तिम्रो के छ भने एन्टिबायोटिकले काम गर्दैन। जस्ट तिमीले के अरे यसको ट्रिटमेन्ट भनेको चाहिँ हाम्रो बडीले यसको यो भाइरसलाई हटाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ फलफुल खाने, रेस्ट गर्ने है। ब्याक्टेरियल डिजिज छ भने एन्टिबायोटिक लिने हो, भाइरल डिजिजमा के गर्न सकिँदैन, जस्ट रेस्ट लिने हो, बुझ्यो? रेस्ट लिने हो। डेङ्गीमा कुनै औषधि खान्छौ तिमी? मैले भनिदिइहालेँ यहाँ, डेङ्गीमा के औषधि खाइन्छ र? नथिङ, केही पनि खाने होइन, जस्ट सिम्टम मात्रै रिलिफ गर्ने हो। ज्वरो बढाएको छ भने प्यारासिटामल खाने हो, अनि सुतेको सुतै, अनि झोलिलो खानेकुराहरू खाने होइन, फलफुलहरू खाने, इम्युनिटी बुस्ट गर्ने है, इम्युनिटी बुस्ट गर्ने। अनि हाम्रो बडीलाई के भन्ने भन्दाखेरि तिमीले यो dengue virus that is flavi virus छ, त्यसलाई चाहिँ हटाउ भन्ने हो, बुझ्यो? त्यसलाई हटाउ भन्ने हो, because भाइरसलाई ट्रिटमेन्ट गर्न एकदम गाह्रो छ कि है, गाह्रो छ। किन गाह्रो छ? एन्टिबायोटिकले काम गर्दैन। एन्टिबायोटिकले किन काम गर्दैन भन्दाखेरि because virus भनेको के हो? भाइरस भनेको तिम्रो that is living particle हो। के हो? नन लिभिङ हो नि त, नन लिभिङ हो, नन लिभिङ हो। लिभिङ पार्टिकल, लिभिङ सेल भन्नु पनि मिलेन because sale हुँदैन यो। लिभिङ किन भनेको भन्दाखेरि यसले लिभिङ प्रपर्टी पनि बिहेभ गर्छ। मैले राम्रोसँग प्रपर्टीहरू भन्दैछु छु, गएर हेर्नु। लिभिङ प्रपर्टी, जसमा तिम्रो लिभिङ प्रपर्टीमा के हुन्छ भन्दाखेरि न्युक्लिक एसिड हुने होइन, इन्जाइम्स हुने, म्युटेसनमा जाने, that is के छ, म्युटेसनमा जाने होइन, न्युक्लिक एसिड हुने, इन्जाइम हुने होइन, म्युटेसन जाने, रेप्लिकेसनमा जाने होइन। यो सबै तिम्रो के छ भने यो सबै तिम्रो लिभिङ प्रपर्टी हो। तर लिभिङ प्रपर्टी भाइरसले कतिखेर देखाउँछ? ओन्ली इन हस्ट सेल, बुझ्यौ? ओन्ली इन हस्ट सेल, बाहिर भनेको ढुङ्गा माटो, नन लिभिङ प्रपर्टी, बुझ्यौ? Non living property. अनि अर्को भनेको के छ भने भाइरसमा मेटाबोलिजम कम्प्लिटली एब्सेन्ट हुन्छ, बुझ्यौ? कम्प्लिटली एब्सेन्ट हुन्छ। भाइरसमा रेस्पिरेसन हुन्छ भनेर मैले कतै पढाएँ? हुँदै हुँदैन है। That is के छ भने मेटाबोलिजम हुन्छ। हेर त अप्सन हेर, virus develop resistance to antibiotic, rapid layer synthesized by it to form in endospore. Absolutely wrong, यो ब्याक्टेरियामा हुन्छ, इन्डोस्पोर मात्रै हुन्छ, त्यो अगाडिबाट टर्म पनि हुँदैन। भाइरसेस don't perform metabolism, यो ठिक छ। They have no cytoplasm and genetic material त रङ भइहाल्यो, because भाइरसमा जेनेटिक मटेरियल हुँदैन र हुन्छ नि, आरएनए हुन्छ कि डिएनए हुन्छ भनेको भनेको गरेको छु मैले। They are obligate super parasite, ठिक छ, यो पनि राइट नै हो। भाइरस भनेको के छ? अब्लिगेट, किन? हस्ट बाहेक बाहिर बस्न सक्दैन, अब्लिगेट। सुपर प्यारासाइट किन भनेको भन्दाखेरि ब्याक्टेरिया भनेको प्यारासाइट हो, अनि ब्याक्टेरियालाई पनि अट्याक गर्ने भाइरस भनेको के हो? ब्याक्टेरियोफेज। भनेपछि ब्याक्टेरियोफेज के रहेछ? प्यारासाइटको पनि बाउ रहेछ, सुपर प्यारासाइट, हाइपर प्यारासाइट, यो पनि ठिक छ, राइट हो। तर भाइरसले एन्टिबायोटिकसँग रेसिस्टेन्स देखाउने, एन्टिबायोटिकले काम नगर्नु कारण के हो भनेर सोद्धाखेरि यो एन्सर भएन नि। एन्सर के हुन्छ भन्दाखेरि भाइरसमा तिम्रो मेटाबोलिजम हुँदैन, बुझ्यौ? मेटाबोलिजम हुँदैन, किनभने एन्टिबायोटिक भनेको कस्तो हुन्छ भने कि चाहिँ ब्याक्टेरियाको सेल वाल सिन्थेसिसलाई हटाइदिने, सेल वाल नभएपछि के हुन्छ? ब्याक्टेरिया मर्छ। अनि अर्को तिम्रो के हुन्छ भने प्रोटिन सिन्थेसिसमा तिम्रो के छ भने के गर्ने, इनिबिसन गर्ने होइन। अब त्यो त यस्तो प्रोटिन बन्ने कुरा त हुँदै हुँदैन होइन, के अरे ब्याक्टेरिया जस्तो भाइरसमा त्यो पनि काम गरेन भनेको भाइरसेसमा मेटाबोलिजम तिम्रो के हुन्छ? कम्प्लिटली एब्सेन्ट हुन्छ, त्यही भएर एन्टिबायोटिक रेसिस्टेन्स हुन्छ, एन्टिबायोटिकले काम गर्दैन है। कहिले काहीँ क्वेसन सोध्न सक्छ, एउटा बिरामी थियो अनि त्यो एउटा बिरामी रहेछ, त्यो मान्छेलाई चाहिँ यो सिम्टम्स थियो, उसलाई चाहिँ एन्टिबायोटिक दियो, एन्टिबायोटिकले काम गरेन, अनि उसको बडीमा चाहिँ इन्टरफेरेन्स लेभल बढ्यो भनेर झुक्काएर क्वेसन सोध्न सक्छ। भने यो कस्तो टाइपको डिजिज होला भनेर अप्सनमा हेलमिन्थ होइन, प्रोटोजोन, भाइरल भन्न सक्छ। आन्सर के हुन्छ? Viral disease. Double stranded RNA virus त नर्मल्ली आरएनए के हुनुपर्छ? सिङ्गल स्ट्यान्डर्ड हुनुपर्छ, तर भइदियो आरएनए डिएस आरएनए, यो त हुने कुरा यो संसारमा कतै हुँदैन है। एक्सेप्सन के हो? भाइरसमा मात्रै हुन्छ। कुन चाहिँ भाइरस? भाइरसमा तिम्रो that तिम्रो के हुन्छ भने that is double stranded RNA हुन्छ। लास्ट इम्पोर्टेन्ट छ है। ब्याक्टेरियोफेज भनेको simply PHA wrong, absolutely wrong. Virus लेख्छु भनेको ब्याक्टेरिया भएछ। हेर त PHAG भनेको सिम्पली के हो? यो भाइरस हो, बुझ्यौ? के हो यो? भाइरस हो। अब यसको अगाडि जुन प्रिफिक्स छ हैन, प्रिफिक्स छ, यो प्रिफिक्समा तिमीले जे राख्छौ नि तिमी, बुझ्यौ, जे राख्छौ नि त्यो भाइरसले त्यसलाई अट्याक गर्ने हो के है। साइनोफेज, साइनोफाइसीलाई अट्याक गर्ने भाइरस, ब्याक्टेरियोफेज ब्याक्टेरियालाई अट्याक गर्ने भाइरस, जुफेज एनिमललाई अट्याक गर्ने भाइरस, एसेट्रा एन्ड एसेट्रा है। अब यहाँ चाहिँ के छ, ब्याक्टेरियोफेज भनेको सबभन्दा सुरु थाहा पाउनु पर्यो, PHAG भनेको भाइरस हो। भाइरसले कसलाई अट्याक गर्छ? ब्याक्टेरियालाई अट्याक गर्छ, बुझ्यौ? भनेपछि एन्सर के हुन्छ? It is a virus that attack bacteria है, सिम्पल। अल are काउलिमा भाइरस। तर त काउलिमा भाइरस भनेको कस्तो हुन्छ भन्दाखेरि यो भनेको तिम्रो प्लान्ट भाइरस हो है, जो प्लान्ट भाइरस हो, प्लान्ट भाइरस हो। अब यहाँ के हुन्छ भन्दाखेरि प्लान्ट भाइरस हो नि, प्लान्ट भाइरस हो, तर प्लान्ट भाइरस भइसकेपछि तिम्रो के छ भने यसको जेनेटिक मोडल भने तिम्रो के हुन्छ? That is RNA हुन पर्ने हो, आरएनए हुन पर्ने हो होइन, हुनुपर्ने हो। तर यो काउलिमा भाइरस तिम्रो प्लान्ट भाइरस भए तापनि यसको डिएनए है, यसको डिएनए तिम्रो के हुन्छ भने that is dsDNA हुन्छ। त्यही भएर एकदम इम्पोर्टेन्ट छ यो है, एकदम इम्पोर्टेन्ट छ है, एकदम इम्पोर्टेन्ट छ। हामीलाई सोधेको छ तल दिएका मध्ये सबै चाहिँ काउलिमा भाइरस हो रे होइन, तर कुन चाहिँ होइन भनेको छ है, सबै कलिफ्लावर पनि भयो होइन, दाहलिया के अरे मोजाइक भाइरस पनि भयो होइन, ब्याक्टेरियोफेज भाइरस र ऱ्याप्डो भाइरस है, अल are cauliflower virus except भनेको छ, कलिफ्लावर पनि हो, दालिया पनि हो, ब्याक्टेरियोफेज भाइरस र rhabdo virus, rhabdo virus, bacteriophage and rhabdo virus. Arbo virus भनेको आर्थ्रोपोड बोर्न हो, आर्थ्रोपोड बोर्न हो। अब यहाँ त भएन त, Cauliflower mosaic virus, dahlia mosaic virus, bacteriophage virus, rhabdo virus है, अल are cauliflower virus. यो ऱ्याप्डो चाहिँ हुँदैन ल, बुझ्यो, ऱ्याप्डो चाहिँ हुँदैन। अब ब्याक्टेरियोफेज भाइरस र ऱ्याप्डो मध्ये चुज गर्दाखेरि तिम्रो ऱ्याप्डो पनि युज गर्नुपर्छ। यो कलिफ्लावर भनेको भाइरस भनेको नर्मल तिम्रो के छ भने प्लान्ट भाइरस हो कि, बुझ्यो, प्लान्ट भाइरस यसमा तिम्रो के पर्छ भने कलिफ्लावरको भयो होइन, दाहलिया मोजाइक पर्छ होइन। ऱ्याप्डो भाइरस भनेको तिम्रो के छ भने पर्दैन, पुरै यो फरक किसिमको भाइरस हो है, बुझ्यो। That is तिम्रो यो केसँग सम्बन्धित हुन्छ भन्दाखेरि चाहिँ नजिक चाहिँ कोसँग सम्बन्धित हुन्छ भन्दाखेरि that is आर्बो आर्थ्रोपोडसँग तिम्रो के छ भने नजिक हुन्छ। All of the following is true for virus except that भनेको छ त, सबै चाहिँ ट्रु हो रे, के चाहिँ होइन भनेको छ। Has either RNA or DNA, एकदम राइट छ। Can be crystallize, यो भनेको नन लिभिङ प्रपर्टी हो, ठिक छ। Has nucleic acid, nucleic acid पनि छ, न्युक्लिक एसिड पनि छ, प्रोटिन पनि छ भनेको छ, विथ आरएनए एन्ड डिएनए, यो एब्सोल्युटली रङ भयो, तल जानै पर्यो, तर हेर्नुपर्छ है। Is an obligate parasite, यो पनि भइहाल्यो है। लिभिङ प्रपर्टी र नन लिभिङ प्रपर्टी राम्रोसँग तिमीले हेर्नुपर्ने हुन्छ है। Which of the following characters prove that viruses are non living? Non living चाहिँ हो रे, कुन चाहिँ प्रपर्टी देखाउँछ? आइसोलेसन, एक्सक्रेसन, क्रिस्टलाइजेसन अनि ग्रोथ। भनेको क्रिस्टलाइजेसनले के हुन्छ? भाइरस can be crystallise भनेको नुनको क्रिस्टल फर्म देखाएको छु, चिनीको क्रिस्टल फर्म देखाएको छु, त्यस्तो फर्ममा तिम्रो के हुन्छ भने चेन्ज गर्न सकिन्छ, बनाउन सकिन्छ, त्यसलाई भन्छ क्रिस्टलाइजेसन, नन लिभिङ प्रपर्टी। WM स्ट्यान्लीले prove गर्नुभएको है यो चाहिँ। ब्याक्टेरियोफेज भनेको के हो? It is a virus that attacked के हो? ब्याक्टेरिया। That is यो तिम्रो के हो? डिएनए भाइरस हो है, double standard DNA virus. Viruses are believe to be living. हेर त अघि नन लिभिङ थियो, अब लिभिङ सोधेको छ। लिभिङमा के छ? इन्जाइम हुनु पर्यो, म्युटेसन गर्छ होइन, अनि तिम्रो के अरे रेप्लिकेसन गर्छ होइन, यो सबै तिम्रो के हो? लिभिङ प्रपर्टी। हेरौँ न के के छ। They can grow and multiply multiple within host, ठिकै छ, यो पनि राइट नै हो। They have nucleic acid, ठिकै छ। They can undergo mutation, ठिकै छ। एन्सर हुन्छ अल अफ the, सबै ठिकै छ त है। That is all of the above भएर त they can grow and multiply within host भनेको हस्ट सेल बाहेक बाहिर नन लिभिङ प्रपर्टी देखाउँछ, ढुङ्गा माटो जस्तो बिहेभ गर्छ, इनर्ट जस्तो बिहेभ गर्छ, तर हस्टमा गएपछि सबै लिभिङ प्रपर्टी देखाउँछ। त्यही भएर virus is also called living particle है, living particle. Which statement about virus is are true रे? They are obligate intracellular parasite, ठिक छ। They can be crystallize, ठिक छ। They use cellular mechanism of host, हेर त host for replication, simple answer हुन्छ अल अफ the. बिचरा हस्टको डिएनएसँग इन्कर्पोरेसन हुने अनि हस्टको डिएनएलाई के गर्ने? अर्डर दिने। के भन्ने भन्दाखेरि मेरो डिएनए बनाए, म जस्तो रेप्लिकेसन रेप्लिका बनाएँ, कपी बनाएँ भने के भन्छ अरे अर्डर दिने। त्यही भएर त भाइरसले के भनेको हुन्छ? सुपर पारासाइट पनि भन्छ भाइरसलाई है। Antibiotics fail to action virus, यो त भर्खरै पढायो। That is भाइरसमा के हुँदैन? मेटाबोलिजम हुँदैन र त they have no metabolism of their cells. यहाँ सेल्स भन्यो, त्यो त रङ भयो, सेल्स त होइन भाइरस, त्यो पनि हेरौँ है। They multiply only inside the cells of the bacteria, यो हो होइन नि, ब्याक्टेरियाको सेल्समा मात्र पाउने भए त के हुन्थ्यो? मान्छेलाई भाइरल डिजिज नलाग्नु पर्ने हो, यो त रङ भयो। भाइरस भनेको तिमीले के छ भने ब्याक्टेरिया मात्रै पाउँछ भन्ने छैन। They have thick protein coat called capsid, ठिकै छ, क्याप्सिड हुन्छ, कभरिङ हो, प्रोटिनले बनेको हुन्छ, जेनेटिक मटेरियललाई तिम्रो के छ प्रोटेक्सन गर्छ, ठिकै छ। They are obligate intracellular parasite, ठिकै छ, यो पनि एकदम राइट नै हो। तर antibiotics fail to act on virus भन्दाखेरि they have no metabolism of their cells, cells त होइन है, एब्सोल्युटली रङ हो, सेल्स होइन। अब यो पनि हुँदैन, यो पनि रङ हो। They are obligate intracellular parasite right नै छ। They have thick प्रोटिनको के अरे कोट कल क्याप्सिड। अब हेर त्यो क्याप्सिड भए तापनि नभए तापनि तिम्रो के छ भने भाइरसमा एन्टिबायोटिक काम गर्दैन कि, भनेको बाइचान्स तिमीले क्याप्सिड निकालिदिए पनि भाइरसमा एन्टिबायोटिक काम गर्दैन भनेपछि यो पनि राइट एन्सर भएन। क्याप्सिड भए पनि नभए पनि मतलब कुरा भएन यसमा चाहिँ है। अब अन्तिममा छ they are obligate intracellular parasite भनेको अरूको सेलभित्र बसेर एन्टिबायोटिकले काम गर्ने नगर्ने भन्ने कुरा छँदै छैन। हामीसँग के छ?
सेलभित्र, यो तिम्रो सेल हो, यो तिम्रो के हो, यो तिम्रो सेल हो। सेलभित्र गएर पनि के हुन्छ, एन्टिबायोटिक तिम्रो के छ भने that is penetration गरेर हाम्रो चाहिँ मार्ने के अरे एन्टिबायोटिक छ, त्यो त हुने कुरै भएन यो पनि है। अब के छ भने यसको बेस्ट एन्सर के छ भने यो नै लगाउनु पर्छ, यही नै लगाउनु पर्छ है। They have no metabolism of their cells, यो सेल्स नै होइन तर सेल्स किन लेख्यो। अब बेस्ट अप्सन चुज यही गर्नुपर्छ के गर्ने अब है, बुझ्यो? They have no metabolism of their cells. तिमीलाई थाहा छ माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस, तिमीलाई थाहा छ यो माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस भयो होइन, माइक्रोब्याक्टेरियम लेप्री भयो, यो ब्याक्टेरिया हो नि, यो ब्याक्टेरिया कहाँ बस्छ, सेलभित्र बस्छ, इन्ट्रासेलुलर ब्याक्टेरिया हो यिनीहरू भनेको खतरनाक ब्याक्टेरिया। त्यही भएर तिम्रो टिबी लागेको मान्छेले 8 महिना 7 महिना 10 महिना औषधि खानु कारण के भन्दाखेरि because सेलभित्र ब्याक्टेरिया पस्दिन्छ कि, भनेपछि लजिक रहेछ त, सेलभित्र पसे पनि नबसे पनि के हुँदो रहेछ, ब्याक्टेरियालाई मार्नका लागि एन्टिबायोटिकले मजाले काम गर्दो रहेछ है। त्यही भएर एन्सर भनेको बी नै हुनुपर्छ, तर सेल्स होइन है, भाइरस भनेको सेल्स होइन, बारम्बार भनेको छु, virus is the living particle, acellular हो। प्लान्ट भाइरसमा तिम्रो के हुन्छ, नर्मल्ली आरएनए भाइरस हुन्छ। कस्तो RNA, single stranded RNA virus हुन्छ है। त्यही भएर मैले भन्थेँ नि नर्मली प्लान्ट भाइरसमा आरएनए भाइरस हुन्छ, तर काउलिङमा के हुन्छ, डिएसडिएनए हुन्छ है। Which of the following is a DNA virus, which of the following is a DNA virus है, which of the following is a DNA virus. पहला मलाई यो क्वेसन याद आएपछि मलाई सायद लेटेस्ट सीमा सोधेको क्वेसन याद आयो मलाई। के सोधेको थियो भन्दाखेरि चाहिँ all of the following hepatitis बीबाट question सोधे जस्तो लाग्छ मलाई, तर त्यो भाइरसबाट क्वेसन थिएन, तर त्यो क्वेसन हेपाटाइटिस बीबाट थियो कि। के क्वेसन सोधेको थियो भन्दाखेरि that is हेपाटाइटिसको कुन चाहिँ फर्ममा चाहिँ सेक्सुअल ट्रान्समिसनबाट चाहिँ हुँदैन, यस्तै क्वेसन सोधेको थियो। जे सोधेस् म दुइटै क्लियर गरिदिन्छु। हेर त, हेपाटाइटिस बी भनेको तिम्रो के छ भने सबै भनेको के हो, सबै भनेको तिम्रो that is एसएसआरएनए भाइरस भन्ने पढाइसकेको छु। बी भनेको के हो, इमा टिक लगाएको छु मैले, बी है यो है नचेको फेरि यहाँबाट ई देखेँ कि मैले, त्यही भएर। हेर त, बी भनेको के हो, बी भनेको तिम्रो के छ भने that is डिएसडिएनए भाइरस हो, बुझ्यौ? डिएसडिएनए भाइरस हो है, डिएसडिएनए भाइरस कसरी सम्झिने भनेर मैले कसरी पढाएको थिएँ भन्दाखेरि बी भनेको के हो, बी भनेको 1 2 डबल, डबल भनेको के हो, डबल स्ट्यान्डर्ड डिएनए भाइरस है। सिङ्गल स्ट्यान्डर्ड तिम्रो के हुन्छ, आरएनए हुन्छ है। एउटा यो क्वेसन सोध्छ। अर्को के क्वेसन सोध्छ भन्दाखेरि चाहिँ हाम्रो 5वटा हेपाटाइटिस छ नि त, जसमध्ये तिम्रो के छ भने ए र ई है, बुझ्यो? ए र ई भनेको सेक्सुअल ट्रान्समिसनबाट सर्दैन, यो भनेको फेको ओरल रूपबाट सर्छ, भनेको तिमीले पानीपुरी खाने बेलामा फोहोर पानी खायो भने होइन, फोहोर नालीमा अथवा फोहोर खोलामा तिमी नुहायो भने होइन, पानीमा तिम्रो इन्फेक्सन भयो भने तिमीलाई चाहिँ ए र ईको तिम्रो के हुन्छ भने चाहिँ that is सर्छ है। त्यही भएर सबै हेपाटाइटिस भनेको डेन्जर हुन्छ भन्ने छैन, फेको ओरल रूप है, सबै डेन्जर हुन्छ भन्ने छैन। तिमीलाई एकचोटि ए र ई भइसकेपछि तिमीलाई जिन्दगीभर फेरि हुनेवाला छैन है, बुझ्यो? हुनेवाला छैन। बाँकी रहेको तिम्रो बी सी डी भनेको डेन्जरस हो, सबै सेक्सुअल ट्रान्समिसन भर्टिकल ट्रान्समिसनबाट सर्छ है, एसटिडी सेक्सुअली ट्रान्समिटेड डिजिज है। जे आए पनि त्यसले मजाले ठिक लाउन सक्छौ। दुईवटा मध्ये एउटा क्वेसन सोधेको छ है गएको सीमा, which of the following the DNA virus भनेको हेपाटाइटिस बी भनेको डिएनए भाइरस हो। The protein coat of भाइरसलाई के भन्छ, अभियसली तिम्रो क्याप्सिड भन्छ। पढाइसकेको छु। हेड अफ प्लान्ट भाइरस र त प्लान्ट भाइरस भनेको के हो, टाउकोमा तिम्रो जेनेटिक मटेरियल हुन्छ। कुन चाहिँ जेनेटिक मटेरियल, अभियसली तिम्रो आरएनए। ब्याक्टेरियोफेज भनेको they are virus which attack infect bacteria. Viruses are essentially made up of, कतिचोटि रिपिट हुन्छ यो क्वेसन हेर त, न्युक्लिक एसिड र प्रोटिन्स भित्र एनए बाहिर proteins called capsid. Mosaic disease हेर त, मोजाइक डिजिज एउटा सुगरको मोजाइक डिजिज भनेको के अरे कज गर्ने भनेको भाइरस नै हो। अनि अर्को तिम्रो के छ भने टोब्याकोको मोजाइक डिजिजलाई हामीले कज गर्ने भनेको तिम्रो that is tobacco mosaic virus हो। तिमीहरूलाई थाहा छ के क्वेसन सोधेको अलिकति बिएससी नर्सिङमा, tobacco mosaic disease is caused by रे, अप्सनमा थियो टिएमबी यस्तै के के दिएको थियो होइन। Tobacco mosaic disease is caused by भनेर सोधेको थियो कि भाइरस ब्याक्टेरिया भनेर क्वेसन सोधेको थिएन, अप्सनमा थियो यस्तै टोब्याको मोजाइक भाइरस यस्तो थियो है, तर फुल फर्म दिएको थिएन है, सर्ट फर्म दिएको थियो टिएमबी सिएमबी यस्तो दिएको थियो। टिएमबी भनेको टोब्याको मोजाइक भाइरस है, बुझ्यौ? त्यही भएर केही पनि छोड्निएन। The disease influenza भनेको के हो, अभियसली इन्फ्लुएन्जा भनेको एसएसआरएनए हो, भाइरल डिजिज है, इन्फ्लुएन्जा भाइरसले कज गर्छ। भाइरन भनेको नेचुरल भाइरस हो, कम्प्लिट फर्म भाइरस हो है, that is adult form of virus हो। भाइरसेसलाई लिभिङ किन भनिन्छ भन्दाखेरि They are called as living के पार्टिकल है। Viruses is a living molecule, particle, cell, no particle. TMV virus was isolated in crystal forms by कसले? तिम्रो कसले गर्यो तिम्रो? That is WM स्ट्यान्लीले गर्यो। डिजे बेनेस्कोले के गर्यो? बेजर्निकले के भन्यो हैन? अनि तिम्रो लुइस पास्चरले के टर्म दियो? हिस्ट्री हामीलाई थाहा हुनुपर्छ है, सोधे पनि नसोधे पनि। Which probably came first, सबैभन्दा सुरुमा के आएको होला? प्रो भाइरस। प्रो भाइरस त बर्बाद भइहाल्यो नि। प्रो भाइरस भनेको त भाइरलको रेप्लिकेसनमा बुझ्यो, भाइरसको के अरे लाइफ साइकलमा चाहिने हो है। प्रो भाइरस, प्रोफेज, टेम्परेट हैन, ल्याटेन्ट फेज हैन, नन भाइरल फेज, एउटै टाइम हो कि। हेर मैले बारम्बार भन्ने गर्छु भाइ बहिनीहरू, अहिलेको सीमा आयो भने यो क्वेसन एकदम आउनेवाला छ, किनभने भाइरसमा अहिलेसम्म तिम्रो स्पेसिफिक क्वेसन सोधेको रहन्छ एमबिबिएसमा, सोधे त्यही हेपाटाइटिस बीबाट क्वेसन सोधेको होला। अब यदि अहिलेको सीमा आयो भने यो लाइफ साइकलबाट आउने चान्स एकदम धेरै देखाएको छु मैले है, बुझ्यो? त्यही भएर बिर्सनु हुन्न है। प्रो भाइरस भन्ने कुरै आउँदैन। प्रायन्स भनेको अभियसली स्मलेस्ट इन्फेक्सियस एजेन्ट, त्यो केले बनेको हुन्छ? प्रायो प्रोटिन्सले बनेको हुन्छ अभियसली है, प्रोटिन्सले मात्र बनेको हुन्छ, न्युक्लिक एसिड हुँदैन है, बुझ्यो? Which probably came first, obviously bacteria त हुनेवाला कुरै छैन। ब्याक्टेरियाभन्दा अगाडि के हो? भाइरस नै आएको होला। कुन भाइरस भन्दाखेरि proto virus, primitive form of virus है। Which of the following experiment is impossible in absence of virus भनेको भाइरस भएन भने के चाहिँ हुँदैन अरे मैले भन त। Virus like bacteriophage that act as a के क्यारियर, बुझ्यो? क्यारियर के क्यारियर? एउटा ब्याक्टेरियाको जिन, that is यो तिम्रो एउटा ब्याक्टेरिया हो, एउटा ब्याक्टेरियाको जिन तिम्रो के छ भने अर्कोमा तिम्रो के हुन्छ पठाउनको लागि बिचमा तिम्रो के चाहिन्छ? That is T चाहिन्छ है, टी ट्रान्सपोर्टर चाहिन्छ, भेहिकल चाहिन्छ। अनि यो प्रोसेसबाट तिम्रो के छ भने that is के भयो? जेनेटिक रिकम्बिनेसन भयो, जिन एक्सचेन्ज भयो, जिनको ट्रान्सफर भयो। के युज गरेर? भाइरस युज गरेर। मैले के भन्थेँ, कसरी पठाएको थिएँ अरे? Transduction at the rate television भनेर पठाएको थिएँ नि। टी भनेको ट्रान्सडक्सन, भी भनेको तिम्रो चाहिँ that is virus, बुझ्यो? भाइरस युज गरेर है। यो भनेको ब्याक्टेरियाको एउटा लाइफ साइकल है, बुझ्यो? लाइफ साइकल त के भने रिप्रोडक्सन फेनोमेना हो, जेनेटिक रिकम्बिनेसन है। आन्सर के छ? ट्रान्सडक्सन। भाइरस नै भएन भने ट्रान्सडक्सन पोसिबल छ? छँदै छैन है। टोब्याको मोजाइक भाइरस भनेको सिङ्गल स्ट्रान्डेड आरएनए भाइरस हो। ब्याक्टेरियोफेज भनेको के छ? They are virus attacking bacteria, simple. Recent viral influenza is cause due to which virus भन्छ। यो तिम्रो के छ भने 2010मा बिपिका सोधेको क्वेसन हो। त्यतिखेर तिम्रो थाहा के छ के थियो भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ तिम्रो स्वाइन फ्लू होइन, यो बर्ड फ्लू यस्तो धेरै थियो कि त्यतिखेर, पान्डेमिक जस्तै थियो त्यतिखेर होइन। अनि त्यही भएर त्योसँग सम्बन्धित भएर क्वेसन सोधेको। अब यो त यस्तो खाले क्वेसन सोध्दैन अहिले। अब चाहिँ के सोध्छ भन्दाखेरि रिसेन्ट भाइरल पेन्डेमिक है, भाइरल पेन्डेमिक चाहिँ केले गर्दा भएको होला भन्न सोध्न सक्छ है अबकोमा चाहिँ, किनभने भर्खर है कोभिड-19 कोरोना भाइरसले गर्दाखेरि होइन, कोरोना भाइरसले गर्दाखेरि सिम्पल होइन, सबैलाई थाहा छ कोभिड-19 है। यो चाहिँ क्वेसन सोध्न सक्छ है, बुझ्यो? क्वेसन सोध्न सक्छ। त्यतिखेर तिमीले के छ भने that is swine flu लास्टै भएको थियो कि, बुझ्यो? के थियो? स्वाइन फ्लू एकदम धेरै मात्रामा भएको थियो, H1N1 भन्छ ल, यो यसको एन्सर हो। तर हामीलाई अब सोध्ने भनेको यस्तो खाले क्वेसन सोध्न सक्छौँ, यो माथि क्वेसन सोध्न सक्दैन। क्लोनिङ is best scene, हेर त what is cloning? Cloning भनेको एउटा कपी छ अरे यो है, एउटा वान भयो, यो वान भयो, यसको के हुने ट्याक्कै एक्ज्याक्टली के बनाउने, यस्तो कपी बनाउने क्या, बुझ्यो? मल्टिपल तिमीले के बनाउने, कपी बनाउने, बुझ्यो? कपी बनाउने। यो भनेको सिम्पली रिप्लिकेसन के, बुझ्यो? रिप्लिकेसन के आउँछ? रिप्लिकेसन अभियसली तिम्रो भाइरसमा हुन्छ है, भाइरसमा हुन्छ। अप्सनमा हेर त, प्लाज्मिड्स, फेजेस, कस्मिड्स, अल। क्लोनिङ पाउने भनेको फेजमा पाउने, बुझ्यो? भाइरसमा पाउँछ है, बुझ्यो? Cloning is best seen in phages, भाइरसमा है, बुझ्यो? अब यो कस्मिड भएको कारणले गर्दाखेरि चाहिँ अलिकति एन्सर अल भएन, नत्र भने प्लाज्मिडलाई पनि हामीले अलिकति त्यस्तो युज गर्न सकिन्छ। नर्मली प्लाज्मिड भनेको ब्याक्टेरियाको एक्स्ट्रा क्रोमोसोमल डिएनए हो, यो तिम्रो जेनेटिक भेहिकलको रूपमा युज गर्न सकिन्छ है। त्यही भएर यसको आन्सर के हुन्छ? फेज हुन्छ है, बुझ्यो? फेज। यसले के गर्छ? फेजमा के हुन्छ थाहा छ? फेजमा तिम्रो that is होस्टको डिएनएलाई युज गरेर भन्छ कि मेरो कपी बना, मल्टिपल क्लोन बनाउँछ, रेप्लिकेसन गर्छ है। Tobacco mosaic virus genes are, कति चाहिँ सोध्छ क्वेसनहरू त यो। The tailed ब्याक्टेरियोफेज भनेको पुच्छर भएको ब्याक्टेरियोफेज। ब्याक्टेरियोफेज भनेको मैले पढाएको थिएँ, that is कस्तो हुन्छ? ट्याडपोल सेपको हुन्छ, जसमा तिम्रो के हुन्छ? छवटा खुट्टा हुन्छ। त्यसलाई हामीले टेल फाइबर तिम्रो कहाँ हुन्छ? अभियसली तिम्रो पानीमा हुन्छ र, पानीमा हुन्छ र? नो। ब्याक्टेरियोफेज भनेको के अरे भाइरस हो, त्यसले ब्याक्टेरियालाई खान्छ, ब्याक्टेरिया इन्फेक्ट गर्छ भनेपछि obviously they are motile on the surface of bacteria, simple भयो नि है यो त। Virus must do what to reproduce भनेको भाइरसले के चाहिँ गर्नुपर्छ अरे, मस्ट भने गर्नै पर्छ अरे रिप्रोडक्सन गर्नको लागि। आँचिममा गर त, यदि भाइरस आँचिममा गर, म पनि गर्छु, तिमीहरू पनि गर। यदि भाइरस तिम्रो के छ भने लिभिङ सेलको बाहिर गयो भने त्यसले रिप्रोडक्सन गर्न सक्छ? इम्पोसिबल। किनभने because भाइरसले के अरे लिभिङ सेलभन्दा बाहिर जाने बित्तिकै, हर्ट सेलभन्दा बाहिर जाने बित्तिकै त्यो भनेको नन लिभिङ प्रपर्टी देखाउँछ है। That is reproduction गर्नको लागि, रेप्लिकेसन गर्नलाई भाइरस के हुनु पर्यो? लिभिङ सेलभित्र बस्नै पर्यो। लिभिङ सेल भनेको के हो? अभियसली तिम्रो हर्ट सेल। ल्याटेन्ट भाइरस हेर त, इन्फेक्टस सेल भनेको के हो? भनेको सेललाई इन्फेक्सन गर्नु पर्यो है। सेलभित्र तिम्रो के भयो जानु पर्यो, पेनिट्रेसन गर्नु पर्यो, अनि बल्ल तिम्रो के हुन्छ भने that is replication possible हुन्छ। म्याच्योर भाइरस पार्टिकल कतिचोटि भनौँ भाइरोइड है। अब हेर यहाँ आयो भाइरोइड भन्ने टर्म आयो है। ल हेर है, भाइरोइड भनेको के हो? यो भनेको तिम्रो के छ भने प्रायन भनेको हेर यो सम्झ सुरुमा, प्रायन भनेको के हो? That is प्रोटिनले बनेको हुन्छ, प्रोटिनले बनेको हुन्छ है। भाइरस केले बनेको हुन्छ? भित्र न्युक्लिक एसिड हुन्छ, तिम्रो बाहिर पनि प्रोटिन हुन्छ। प्रायन्समा के हुन्छ? Only protein, prions protein, no RNA है, नो आरएनए। यसको ट्याक्कै उल्टो भन्ने हुन्छ। आरएनए पनि कस्तो? स्मल मोलिकुलर वेटको है, small molecular weight, MW small molecular weight absent हुन्छ। बुझ्यो के हुन्छ? प्रोटिन कम्प्लिटली एब्सेन्ट हुन्छ। यसलाई भन्छौँ भाइरोइड भन्छौँ है। क्याप्सिड भनेको कभरिङ भयो होइन, कभरिङ भयो भाइरसको। पेप्लोमर भनेको के छ भने कुनै पनि भाइरसमा तिम्रो के हुन्छ? इन्भेलप हुन्छ, कभरिङ हुन्छ। क्याप्सिडको भन्दा पनि बाहिर फेरि अर्को एडिसनल कभरिङ हुन्छ, त्यो पनि प्रोटिनले बनेको हुन्छ। अनि इन्डिभिजुअल युनिटलाई हामीले के भन्छौँ? पेप्लोमर भन्छौँ है, पेप्लोमर भन्छौँ। ब्याक्टेरियोफेज भनेको के हो? कतिचोटि सोध्छ क्वेसन हेर त, सिम्पल क्वेसन धेरैपल्ट सोध्छ है। सकियो, नेपाली बोर्डमा सोधेको क्वेसन हो, अरू अब झन् इन्डियन बोर्डमा सोधेको क्वेसनहरू। अब भाइरस कन्टेनिङ एसएस आरएनए त सिङ्गल स्ट्रान्डेड आरएनए छ अनि act as a template for DNA synthesis. अघि नै सुरुमा गरेको एचआइभीमा के हुन्छ तिम्रो? That is के हुन्छ? आरएनएबाट तिम्रो के हुन्छ भने हेर त ए बन्छ, बुझ्यो? डिएनए बन्छ, बुझ्यो? डिएनए बन्छ। यसलाई के भन्छ? रिभर्स ट्रान्सक्रिप्सन भन्छौँ। कुन भाइरसले गर्छ? रेट्रो भाइरसले गर्छ, बुझ्यो? रेट्रो भाइरसले गर्छ। पोलियो भाइरसले के कज गर्छ? अभियसली तिम्रो पोलियो माइलिटिस कज गर्छ। त्यो के गर्छ? माइलिटिस कज गर्छ। पक्स है, यो पक्स भाइरस भनेको तिम्रो के छ भने यो हराइसकेको छ, सबभन्दा लार्जेस्ट भाइरस पनि पक्स भाइरस नै भन्छ यसमा। अनि रेट्रो पनि भयो, एडिनो भनेको मैले भनिसकेको छु, आर्थ्रो है। Which of the following is the smallest virus? कुन चाहिँ एकदम स्मलेस्ट भाइरस हो अरे है? Foot and mouth virus, coliphage lambda virus, औनो tumour virus है। अब हेर त के छ, तिमीले के बुझ्नुपर्छ भन्दाखेरि एकदम यो लास्ट इम्पोर्टेन्ट क्वेसन छ। के इम्पोर्टेन्ट छ भन्दाखेरि जस्तै हेर है, यसमा एउटा के हुन्छ? एनिमल भाइरस हुन्छ। के हुन्छ? एनिमल भाइरस हुन्छ। अर्को तिम्रो के छ? That is plant virus हुन्छ। That is के हुन्छ? प्लान्ट भाइरस हुन्छ। अब हेर, एनिमल भाइरसमा पनि तिम्रो के छ भने एउटा लार्जेस्ट हुन्छ, अर्को तिम्रो के हुन्छ? That is smallest हुन्छ है। के हुन्छ? स्मलेस्ट हुन्छ, स्मलेस्ट हुन्छ। अब हेर, that is plant भाइरसमा तिम्रो के छ भने सेटेलाइट, हेर त सेटेलाइट है, सेटेलाइट भाइरस भनेको तिम्रो के छ भने, सेटेलाइट भाइरस भनेको तिम्रो के छ भने यो भनेको स्मलेस्ट भन्छ प्लान्टमा है, जो प्लान्टमा। अब एनिमलमा गएर फेरि तिम्रो के छ भने, एनिमलमा तिम्रो के छ भने that is पुरा लार्जेस्ट हुन्छ, त्यसलाई हामीले पक्स भन्छौँ। अर्को स्मलेस्ट तिम्रो के छ भने स्मलेस्टको नाम भनेको तिम्रो फुट एन्ड माउथ भाइरस भन्छ कि, बुझ्यो? फुट एन्ड माउथ भाइरस भन्छ है। अब दाइ यो दुइटा मध्ये कुन चाहिँ स्मलेस्ट हो भन्दाखेरि चाहिँ अब यो त्यस्तो कम्पेरिजन क्वेसन त अहिलेसम्म सोधेको पनि छैन है, सोधेको पनि छैन। अब तिमीलाई चाहिँ अब यो भन्नको लागि चाहिँ नआउला भन्छु म, त्यस्तो क्वेसन सोधेको छैन। तर के चाहिँ सोध्छ भन्दाखेरि एनिमल भाइरसमा लार्जेस्ट कुन हो होइन, अथवा सिम्पली भाइरसमा तिम्रो सबभन्दा लार्जेस्टमा के अरे कुन चाहिँ हुन्छ, अनि प्लान्ट भाइरसमा लार्जेस्ट कुन हो अनि स्मलेस्ट कुन हो, यो तिमीहरूलाई थाहा हुनुपर्छ है। जसमध्ये हेर्दै हो पक्स, एउटा कुरा के गर्नु पर्यो, पक्सको बारेमा कुरा गर्नु पर्यो है। पक्स भनेको लार्जेस्ट भाइरस है, यो तिम्रो एनिमललाई कज गर्छ नि त, एनिमललाई असर गर्छ। यो पक्सले के गर्थ्यो भन्दाखेरि यसको राम्रो कहानी छ, तिमीहरूलाई त्यो कहानी not important, not important. हाम्रो एडवर्ड जेनरले चाहिँ भ्याक्सिन पत्ता लगाउनु भएको थियो सबभन्दा संसारमा फर्स्ट टाइम, त्यो चाहिँ तिम्रो यो पक्स भाइरसको अगेन्स्टमा थियो कि है, पक्स भाइरसको स्मल पक्सको अगेन्स्टमा थियो है। यो कुरा बुझ्नुपर्छ है, यो कुरा तिमीले बुझ्नु पर्यो। त्यसपछि लिएर हेर त एउटा राम्रो क्वेसन थियो कि कहाँ गयो, Plant virus, satellite, tobacco satellite, satellite mosaic virus पनि भनेको हुन्छ, तर सेटेलाइट टर्म हुनैपर्छ हैन। यो भयो प्लान्टको लागि। फुट एन्ड माउथ भाइरस भन्छ। यो तिम्रो के हो भन्दाखेरि that is animal virus हो, तर यो के हो? स्मलेस्ट पनि हो है, बुझ्यौ? स्मलेस्ट भाइरस भनेको फुट एन्ड माउथ भाइरस, यो तिम्रो एनिमलमा कज गर्छ है। That is के गर्छ? एनिमलमा कज गर्छ, स्मलेस्ट। अनि लार्जेस्ट भनेको तिम्रो के छ भने स्मलेस्ट एनिमल भाइरस पनि भयो अथवा स्मलेस्ट भाइरस भने त पनि तिम्रो के छ भने ए टिक लगाउने है, बुझ्यो? ए टिक लगाउने। लार्जेस्टमा तिम्रो के छ भने पक्स भाइरस भयो, एनिमल भाइरस भने पनि तिम्रो पक्समा टिक लगाउने है। अर्को तिम्रो के छ भन्दाखेरि हाम्रो सेटेलाइट भाइरस भन्छ कि, सेटेलाइट है, सेटेलाइट भाइरस अथवा सेटेलाइट टोबाको मोजाइक भाइरस पनि भन्छ। यो भनेको तिम्रो के छ? यो भनेको तिम्रो प्लान्टमा सबैभन्दा स्मलेस्ट है, बुझ्यो? प्लान्टको सबैभन्दा स्मलेस्ट भाइरस कुन हो भन्न सोध्यो भने that is satellite tobacco mosaic virus भन्ने है, बुझ्यो? अब बुकमा यसै गरेर दिएको छ, अब अलिकति कन्फ्युजन छ, अब ठिक छ आउँछ भने गर, नत्र भने यो चाहिँ थाहा हुनु पऱ्यो, स्मलेस्ट ल लार्जेस्ट थाहा हुनु पऱ्यो, यति भएपछि ल। Which one is absent in virus? भाइरसमा चाहिँ के चाहिँ हुँदैन होला हेरौँ न। रेप्लिकेसन ठिकै छ हुन्छ, प्रोटिन सिन्थेसिस यो नै हुन्छ किनभने प्रोटिन हुन्छ नि त, क्याप्सिड हुँदैन भाइरसमा हुन्छ नि। इनर्जी लिबरेसन यसलाई छोडौँ, what mutation पनि हुन्छ। अनि मलाई भन न इनर्जी लिबरेसन भनेको के हो? इनर्जी लिबरेसन भनेको इनर्जी कति निस्किन्छ? ग्लुकोजलाई फुटालिसकेपछि एटिपी निस्किने हो नि। अनि भाइरसमा मेटाबोलिजम प्रेजेन्ट हुन्छ, कम्प्लिटली एब्सेन्ट हुन्छ नि, त्यही भएर मैले क्वेसन राखेको है, झुक्किन्छ तिमीहरू है, नझुक्किनु यसमा। इनर्जी लिबरेसन पनि हुँदैन। डब्लुएम स्ट्यानलीले के गर्यो? भाइरसलाई क्रिस्टलाइज गर्यो, ठिकै छ। कन्टाजियम ह्युमन फ्लुइड भनेको बेजर्निकले भनेको होइन। अनि viroids are discovered by DJ बाइनोस्की होइन, यो मोजाइक डिजे बाइनोस्कीले पत्ता लगाएको भनेको भाइरस हो है, बुझ्यो? भाइरस चाहिँ उसले पत्ता लगाएको, भाइरोइड्स चाहिँ होइन है, भाइरोइड्स चाहिँ होइन। Mosaic disease in tobacco and AIDS in human being are cause virus पनि राइट नै छ, simple. Viroids differ from virus in having के छ? भाइरसमा तिम्रो that is नै हुन्छ, विथ प्रोटिन कोट हो होइन नि, विथआउट प्रोटिन कोट है, सिम्पल। भाइरस र प्रान्सलाई तिमीले राम्रोसँग कम्पेरिजन गरेर पढ्यो भने सजिलो हुन्छ है। Which of the following is not concern with virus? भाइरससँग चाहिँ के चाहिँ हुँदैन भन्ने क्वेसन गरेर छ है। Viruses are made of nucleic acid, ठिक छ, राइट हो। Viruses multiply only in living cell, एकदम करेक्ट हो। Viruses can not use oxygen for respiration, यो पनि एकदम ठिकै हो। अनि मलाई भन त भाइरस सुगर सोल्युसनमा के अरे ग्रो हुन्छ, यो एब्सोल्युटली रङ हो। भाइरस भनेको स्पेसिफिक लिभिङ सेलमा तिम्रो के हुन्छ भने रेप्लिकेसन हुन्छ। A substance low molecular weight produced by host cell in response to viral infection protect other cells against further viral infection, त्यसको नाम के हो? एन्टिबडी हो? नो। इन्टरफेरन चाहिँ लास्ट भिआइपी क्वेसन है, यो पनि एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन पर्छ। Which of the following statement is wrong for viroids? भाइरोइड्सको लागि चाहिँ कुन चाहिँ रङ हो भनेको छ है। They lack a protein coat, ठिकै छ, राइट हो। They are smaller than virus, यो पनि राइट नै हो। They cause infection obviously. Potato हेर त लास्ट इम्पोर्टेन्ट यो लेखा त सबैले, पोट्याटो ट्युबर डिजिज कसले कज गर्छ? भाइरसले कज गर्छ। नो, भाइरसले कज गर्ने होइन है, भाइरसले कज गर्छ। म्याड काउ डिजिज भनेको र अर्को सिजिडी भन्छ, त्यो भनेको प्लान्ट्सले कज गर्छ। अनि भाइरसले कज गर्ने भनेको के हो? मोजाइक डिजिज, चाहे त्यो सुगर केनको होस् होइन, दालियाको होस्, कलिफ्लावरको होस्, सँगसँगै अरू तिम्रो के छ भने भाइरसले कज गर्ने अर्को मोस्ट इम्पोर्टेन्ट के छ? टोब्याको मोजाइक भाइरस होइन, टोब्याको है। एन्सर के छ? डीमा हेर त, there RNA त हुन्छ अभियसली, अनि त्यो आरएनए हाई मोलिकुलर वेटको हुन्छ? हुँदैन नि भाइ बहिनीहरू, मैले नोट्समा हरेक कुराहरू त्यसै लेख्दिनँ कि रिजन हुन्छ। हेर त लेटेस्ट क्वेसन सोधेको रहेछ 2016मा है, निटमा सोधेको रहेछ। यस्तो क्वेसन भनेको सीको लागि अहिले फेभरेट क्वेसन हो, यस्तो क्वेसन भनेको लास्ट टाइम मनपर्छ सीलाई। Genetic material of reo virus, हेर त रियो भाइरस, रियो भनेको के हो? डबल स्ट्यान्डर्ड आरएनए, कता छ? डिएसआरएनए है, बुझ्यौ? भाइरसेस मल्टिप्लाई, भाइरसेस कहाँ मल्टिप्लाई हुन्छ? Only inside living cell. Living सेललाई के भन्छौँ? इनभाइभो। मलाई मन पऱ्यो कि किनभने तिमीहरू अलिक झुकिन्छौ। इनभाइट्रो भनेको के हो? बाहिर। आइबिएफ भन्छ नि, आइबिएफ। आइबिएफ किन भनेर थाहा छ? इनभाइट्रो फर्टिलाइजेसन भनेको नर्मली फर्टिलाइजेसन भनेको हाम्रो बडीभित्र हुन्छ, फिमेलको एम्पुला अफ फलोपियन ट्युबमा हुन्छ, त्यो भनेको इनभाइभो। त्यो के हो तिम्रो? इनभाइभो, इनसाइड बडी है, इनसाइड बडीमा हुने हो। तर आइबिएफमा तिम्रो के हुन्छ भने फर्टिलाइजेसन बडीभित्र हुँदैन, आउटसाइडमा हुन्छ, बुझ्यौ? पेट्री डिसमा हुन्छ है, टेस्ट ट्युबमा हुन्छ, त्यही भएर इनभाइट्रो फर्टिलाइजेसन भनेको ठिकै छ। हेर है, इनभाइभो भनेको के हो? इनभाइभो भनेको that is host सेलभित्र भन्न खोजेको है। अनि भाइरसको मल्टिप्लिकेसन के हुन्छ? अभियसली हर्स्ट सेलको बाहिरपट्टि हुन्छ कि भित्र हुन्छ? भित्रपट्टि हुन्छ है। त्यही भएर झुक्काउन राखेर चाहिँ क्वेसन, अनि मलाई मन पऱ्यो भनेर राखेको ल। Part of the virus which gives to it the hereditary features, hereditary features, genetic material, infection cause गर्ने सबै मैले बारम्बार भन्ने गर्छु। आन्सर के कज गर्ने? त्यो सबै डिजिज कज गर्ने, इन्फेक्सन भन, डिजिज भन, सबै कज गर्ने के हो? सबै कज गर्ने भनेको एनए, न्युक्लिक एसिडले गर्छ है। Viruses multiply in bacteria only, absolutely wrong. Bacteria मात्र मल्टिप्लाई गर्छ भन्ने छैन। अल लिभिङ सेल ठिकै छ, यो पनि राइट नै हो। हेरौँ अरू अप्सन हेरौँ। रटन फुड, यो त एब्सोल्युट रङ भयो, नन लिभिङमा त हुने कुरै छैन, ओन्ली लिभिङ सेल। सीमा हेर त कस्तो राम्रो छ कि स्पेसिफिक लिभिङ सेल, एउटा छ अल लिभिङ सेल छ, अर्को स्पेसिफिक लिभिङ सेल भनेको लिभिङ सेल त लिभिङ सेल नै हो, हर्स्ट हो, तर लिभिङ सेलको पनि तिम्रो कहाँ हुन्छ भन्दाखेरि that is specific पार्टमा कि नाकमा अट्याक गर्ने भाइरस मेरो आँखामा अट्याक गर्दैन, आँखामा अट्याक गर्ने भाइरस तिम्रो के हुन्छ भने नाकमा अट्याक गर्दैन, मान्छेलाई अट्याक गर्ने भाइरस भनेको मस्किटोलाई अट्याक गर्दैन, मस्किटोलाई अट्याक गर्ने भाइरस भनेको मान्छेलाई अट्याक गर्दैन है। त्यस्तो हुन्छ कि है, त्यस्तो हुँदा त्यस्तो हुन्छ भनेको एचआइभी भनेको मान्छेलाई हुन्छ नर्मली, तर त्यही एचआइभी लगाएको रगत मस्किटोले खायो भने मस्किटोले एचआइभी लाग्यो भनेर कसले भन्दैन कि, because भाइरसको के प्रपर्टी हुन्छ भन्दाखेरि स्पेसिफिक लिभिङ सेल, एउटा हस्ट स्पेसिफिक हस्ट हुन्छ, सँगसँगै तिम्रो के हुन्छ भने हेर त लेख त लास्ट इम्पोर्टेन्ट छ यो, मैले क्लासमा पनि भन्ने गरेको छु किनभने लास्ट इम्पोर्टेन्ट छ यो। हस्टको के हुन्छ स्पेसिफिसिटी हुन्छ, अनि हस्टभित्र स्पेसिफिसिटी हुन्छ भनेको स्पेसिफिक सेलभित्र पनि के चाहियो स्पेसिफिक हुनु पर्यो है। आन्सर हुन्छ स्पेसिफिक लिभिङ सेल है, जो स्पेसिफिक लिभिङ सेल, यो पनि लिभिङ प्रपर्टी हो। Viruses usually infect the whole plant, obviously के चाहिँ गर्दैन, स्टेमको एपेक्समा के हुन्छ that is apical meristem हुन्छ, के हुन्छ एपिकल मेरिस्टेम हुन्छ, इमेच्योर सेल्स हुन्छ, इमेच्योर सेल्सहरू डिभाइडिङ है, ऱ्यापिडली डिभाइडिङ सेल्सहरू हुन्छ, अनि यस्तो सेललाई तिमीले के छ भाइरसले अट्याक गर्न सक्दैन। अरू के हुन्छ that is अक्सिजनको लेभल एकदम धेरै मात्रामा हुन्छ, अक्सिजन लेभल हाई मात्रामा हुन्छ है, अक्सिजन लेभल हाई मात्रामा हुन्छ, त्यही भएर स्टेम एपेक्सलाई अट्याक गर्न सक्दैन। पोट्याटो ट्युबर स्पिन्डल डिजिज कसले कज गर्छ? भाइरसले। एब्सोल्युटली रङ, भाइरोइड है, ध्यान दिनु है, ध्यान दिनु, क्वेसन सोध्छ झुक्किने होइन यसमा। Which one of the following virus contains both DNA and RNA? कसको आँचीमा गएर भन, ल्युको भन्ने कतै टर्म छ, हेर त ल्युको भाइरस। साइनोफेज भनेको ब्लु ग्रिन अल्गीलाई अट्याक गर्ने साइनोफाइसी। हर्पिस भाइरस यो एसटिडी हो, polio virus poliomyelitis. Banana bunchy top, हेर त बन्ची टप अफ बनाना भनेको भाइरसले कज गर्छ। भाइरस कहाँ छ यहाँ मध्ये? यही त हो नि भाइरस, बुझ्यो, भाइरसले कज गर्छ। तर बन्ची टप अफ पपाया भनेको कसले कज गर्छ? माइकोप्लाज्मा, पिपिएलओ है, पिपिएलओ अस्ति भर्खर सोधेको क्वेसन है, बुझ्यो। माइकोप्लाज्मा भनेको bunchy top of papaya. Tobacco mosaic virus has, हेर त कति सोधेको छ क्वेसन, एसएसआरएनए है, SSRNA. Viruses that infect bacteria, infection गर्यो ब्याक्टेरियालाई, मल्टिप्लाई गर्यो एन्ड कज लाइसिस। लाइसिस भन्ने बित्तिकै के हो? ब्याक्टेरियालाई मार्यो, किल गर्यो, डेथ गर्यो, लाइसिस गर्यो भन्ने बित्तिकै लाइटिक साइकल है, बुझ्यो। लाइसोजाइम भनेको भाइरस निकाल्ने गर्ने इन्जाइम हो, त्यो इन्जाइमले के गर्छ? ब्याक्टेरियालाई डिजल्भ गरेर, ब्याक्टेरियाको सेललाई डिजल्भ गरेर भित्र पस्छ भन्ने गरेको छु मैले। फेज भनेको के हो? Virus that show lysogenic cycle आएको, लाइसोजेनिक साइकल देखाउने फेजलाई हामीले के भन्छौँ भने टेम्परेट, अभियसली के हुन्छ? टेम्परेट है, टेम्परेट फेज। अर्को यो अभाइरुलेन्ट छ, तर अभाइरुलेन्ट भन्दा पनि के छ भन्दा यसलाई नन भाइरुलेन्ट भन्छन् है, बुझ्यौ, नन भाइरुलेन्ट फेज भन्छन्। यो भन्नु र टेम्परेट फेज भन्नु पनि एउटै हो, तर दुईटा मध्ये चुज गर्नु पर्यो एउटा के? Obviously temperate phase. Sometimes हेर त एउटै कुरा कति सोधा छ, कस्तो झुक्काएर सोधा छ। Sometimes when virus multiplies nor the bacterium dies भनेको के छ? भित्र गएर तिम्रो के छ? रेस्टिङ फेजमा बस्यो है, डोरमेन्ट फेजमा बस्यो, त्यस्तोलाई के भन्छ? त्यस्तोलाई भन्छ लाइसोजेनिक साइकल भन्छ। एउटै कुरा झुक्काएर सोध्छ कि, त्यही भएर कन्सेप्ट क्लियर हुनुपर्छ है। प्रोभाइरस भने के हो? प्रोभाइरस भने बित्तिकै अरू छोडा, प्रोभाइरस भने प्रोफेज भन, टेम्परेट भन, नन भाइरुलेन्ट फेज भन, सबै के हो? लाइसोजेनिक साइकलको हो नि। त्यतिखेर के हुन्छ भन्दाखेरि भाइरलको न्युक्लिक एसिड तिम्रो के छ भने हर्स्टको जेनोम भनेको हर्स्टको डिएनएसँग के हुन्छ? That is symbiotic भन्ने, एकदम यो सिम्बायोटिक भन्ने कुरा हुन त हुँदैन, तर के हुन्छ भन्दाखेरि फ्युजन हुन्छ भनेर भन्न खोजेको है। Which one is the smallest among the following? हेर त यहाँ स्मलेस्ट मात्रै भनेको छ, सेल भनेको छ छैन नि, भनेको स्मलेस्ट भनेको यहाँ मध्ये स्मलेस्ट भनेको बेसी के छ? भाइरस नै हो। भाइरस कुन कुन छ? एउटा ब्याक्टेरियोफेज छ, अर्को तिम्रो that is tobacco mosaic virus छ होइन, टोब्याको मोजाइक भाइरस छ। अब ब्याक्टेरियोफेज र टोब्याको मोजाइक भाइरसमा कुन चाहिँ स्मलेस्ट छ भनेर लगायो भने के लगाउने? टिएमबी लगाउने है। The water of Holy Ganga river, यो पनि मैले क्लासमा भनेको थिएँ, किन भन्दाखेरि त्यहाँ तिम्रो ब्लू ग्रिन अल्गीलाई मार्नको लागि के हुन्छ? That is साइनोफेज हुन्छ। के हुन्छ? That is साइनोफेज हुन्छ। साइनोफेज यो होइन है, सरी, साइनोफेज भने तिम्रो के छ भने that is algal ब्लुमलाई हटाउनको लागि रिमुभ गर्न तिमीलाई के चाहिन्छ? ब्याक्टेरियोफेज चाहिन्छ है। एन्सर चाहिँ यो है। सिङ्गल स्ट्यान्डर्ड डिएनए भनेको एसएस डिएनए तिम्रो कहाँ हुन्छ?
सबैलाई थाहा छ। 5 into 174 ब्याक्टेरियोफेज भन अथवा सिम्पली कोलिफेज भन है। कोली भनेको के ब्याक्टेरिया हो त? इकोलाई भनेको ब्याक्टेरिया होइन, नजोकिन है। पछाडिपट्टि कोलिफेज भन, कोलिफेज भन एउटै हो, ब्याक्टेरियोफेज भन एउटै हो है। अब यो मात्रै तिम्रो के हो? एसएस डिएनए हो। अरू सबै तिम्रो के छ? यो T2 है, T2 पनि भन्छ। T2 भनेको हो, यो पनि ब्याक्टेरियोफेज हुने हो, तर यो भनेको डिएसडिएनए है, dsDNA। In phage, that is phage कल्चरमा, that is के अरे भाइरसले ब्याक्टेरियालाई के अरे इन्फेक्सन गर्ने बेलामा चाहिँ भाइरसको के पार्ट चाहिँ जान्छ ब्याक्टेरियामा? मैले पढाएको थिएँ नि, याद छ तिमीहरूलाई? ओन्ली ब्याक्टेरियोफेजको ओन्ली डिएनए मात्रै तिम्रो के हुन्छ ब्याक्टेरियामा गएर मल्टिप्लिकेसन गर्छ। एकदम याद गर्नु लास्ट चाहिँ इम्पोर्टेन्ट छ यो, मैले क्लासमा पनि भनेको थिएँ है। भाइरसेस are non cellular, एकदम राइट हो, but replicates themselves once they infect the host cell, ठिकै छ। Which of the following kingdom do viruses belongs to? RS Whittaker हेर्दा त, आरएस व्हिटेकर डिभिजन गरेको छ कि बुझ्यो? सेल चाहे त्यो प्रोक्यारियोटिक सेल होस् चाहे त्यो युक्यारियोटिक सेल होस्, तर भाइरस भनेको सेल हो त होइन नि त। त्यही भएर भाइरस सेल नभएको कारणले गर्दा भाइरसको डिभिजन गरेको छैन है, भाइरसको डिभिजन गरेको छैन। इन्टरफेरेन्स त कति सोधाएको छ क्वेसन, बाफ्रे बाफ, इन्डियामा हेर्दा कति यो क्वेसन मल्टिपल टाइम सोधाएको छ क्वेसन है। आन्सर के हो? कम्प्लिट एन्सर भनेको low molecular weight protein which inhibits viral multiplication. Obviously भाइरसको अगेन्स्टमा निस्केपछि भाइरसको मल्टिप्लिकेसन हुनलाई रोक्छ, प्रिभेन्सन गर्छ। एड्स भाइरस कन्टेन्ट्स अथवा human immunodeficiency virus HIV virus has protein coat, ठिकै छ। एन्ड जेनेटिक मटेरियल कुन हो भनेर सोधा छ, आन्सर हुन्छ एसएसआरएनए। हेर त इन्फ्लुएन्जा बढी सोधाएर रहेछ, टिएमबी सोधाएर रहेछ, एचआइभी सोधाएर रहेछ है। अब यो टिप तिम्रो टिप अफ टङमा हुन पर्यो है, टिप अफ टङमा हुन पर्यो है।